ल ओके, हामीलाई चाहिँ इक्जाममा के गर्छ भनेदेखि चाहिँ या अथवा हामीलाई एमसिक्यूबाट पनि हामीलाई यो चाहिँ इक्जामहरूमा आएको क्वेसनहरू हामीलाई बोर्ड इक्जाममा 2-3 मार्क्समा पनि आउन सक्छ है। सो अब हामी फर्स्टबाटै जान्छौँ। हामी फर्स्टमा हामीलाई यहाँनिर दिएको छ टोटल नम्बर अफ कम्बिनेसन भनेर दिएको छ। हामीलाई यदि चाहिँ हामीलाई कम्बिनेसन दिएको छ भने त्यो भनेको चाहिँ के हो त, सिएन कमा आर हो हैन। सो सिएन कमा आर हुन्थ्यो। सो त्यो भनेको n factorial by n minus आरको factorial अनि टाइम्स are factorial हुन्छ। त्यहाँमध्ये हामीलाई चाहिँ दिएको चाहिँ अप्सनहरूमध्ये एबिसिडी मध्ये बी चाहिँ मिल्छ, बट अब विद्यार्थीहरूले झुक्केर चाहिँ डीमा पनि टिक लगाउन सक्छन् है। सो डीमा चाहिँ हामीलाई यहाँनिर फ्याक्टोरियल सिम्बल चाहिँ दिएको छैन है, थाहा पाउनु पर्यो। ल अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। यहाँनिर हामीलाई which term is independent of x in the expansion of x square plus 1 by x to the power 12 भनेर दिएको छ है। सो कुन टर्म चाहिँ हामीलाई इन्डिपेन्डेन्ट अफ एक्स भनेको छ, यो भनेको हामीलाई के हो त, फ्री अफ एक्स पनि भन्न सक्छ है। सो यो फ्री अफ एक्स अथवा इन्डिपेन्डेन्ट अफ एक्स भनेको कुन टर्ममा एक्स हुँदैन भनेको हो, त्यो भनेको एक्सको पावर 0 भएको कहाँ हो भनेर यो खाले क्वेसन हामीलाई 2 मार्क्स 3 मार्क्समा पनि चाहिँ हामीलाई आउन सक्छ। सो अब हामीले पहिला के गर्छौँ त भने हामीलाई a plus x to the power n छ भने त्यो बेलामा हामीलाई के थाहा छ, जनरल टर्म भनेको। सो जनरल टर्म भनेको हामीलाई के थाहा छ त, TR plus 1 is equal to CN comma R A को पावर एन माइनस are अनि फेरि x to the power R हुन्छ भन्ने फर्मुला हामीलाई थाहा छ। सो अब त्यो थाहा भएको छ भने अब हामीले सेम मेथडले सो हामीलाई चाहिँ के को लागि त हामीलाई x square plus 1 by एक्सको power 1 by एक्सको power 12 भनेर दिएको छ। हामीलाई चाहिँ यसको लागि के गर्ने भने सो अब हामी लेट गर्छौँ है। So let TR plus 1 be the term which is independent of x, independent of x। सायद अब यो चाहिँ फोनहरूमा पनि अब देखिरहेछ होला, देखेन भने भन्ने है। सो अब हामीलाई सो टिआर प्लस 1 छ भने यहाँनिर यो मैले व्हाइटमा लेखेको छ, यो फर्मुलाहरू छ। सो त्यहीसँग हामीले रिलेट गर्छौँ। त्यो गर्दाखेरिमा सो C 12 comma are त्यहाँबाट a to the power n minus r, ए को ठाउँमा हामीलाई एक्स स्क्वायर भनेको छ, एक्स स्क्वायरको पावरमा एन भनेको 12 माइनस are र अनि फेरि x to the power r छ। सो हामीलाई चाहिँ एक्स भनेको 1 by x to the power r है। सो अब हामीले यहाँबाट के गर्न मिल्यो भनेदेखि अब सी 12 कमा आर यो भनेको एक्सको पावर 24 माइनस 2r र यो भनेको 1 बाई एक्सको पावर are आयो। सो यहाँदेखि अझै तिमीले सल्भ गर्दै गयो भने सी 12 कमा आर यहाँनिर बेस सेम छ भने पावर चाहिँ डिभाइडमा माइनस हुन्छ। सो हामीले यसलाई एक्सको पावर 24 माइनस 3r भन्न मिल्यो है। सो बट अब हामीले यहाँनिर हामीले के भनेर हामीले सपोज गरेको छौँ भने चाहिँ यहाँनिर दिएको मध्येमा चाहिँ हामीलाई के भनेको छौँ त हामीलाई यो त इन्डिपेन्डेन्ट अफ एक्स छ भनेको छौँ। सो अब यहाँनिर हामीले since this term contains independent of x, अब यहाँनिर चाहिँ यो चाहिँ इन्डिपेन्डेन्ट अफ एक्स छ भने सो अब हामीले के भन्न मिल्यो भने यो एक्सको पावर 24 माइनस 3r छ। सो चाहिँ त्यो भनेको हाम्रो अब हामीले अब यहाँनिर एक्सको पावर 24 minus 3r is equal to x को पावर 0 भन्न मिल्यो। सो अब यहाँबाट हामीले चाहिँ 24 minus 3r is equal to 0। So if अब तिमीहरूले यसलाई सल्भ गर्यो भने यहाँनिर r equal to 8 आउँछ। सो अब यहाँनिर प्राय जसो विद्यार्थीहरू झुक्किने कहाँनिर हो त? यहीँनिर झुक्किन्छन् र यहाँनिर चाहिँ r equal to 8 छ भने यहाँबाट सिधै तिमीहरूले चाहिँ 8मा टिक लगाउँछौ, त्यो गर्ने चाहिँ होइन है। सो त्यो गर्ने होइन। अब हामीलाई चाहिँ कुन टर्म भनेको छ, हामीले त यहाँनिर टिआर प्लस 1 भनेको छौँ नि त, टिआर प्लस 1 भनेको छौँ, यो भनेको T8 plus 1 is equal to T9 रहेछ। सो नाइन्थ टर्म रहेछ। हामीलाई चाहिँ त्यहाँनिर इन्डिपेन्डेन्ट अफ एक्स भएको अप्सन चाहिँ डी रहेछ है। ल, यो खालेमा हामीलाई चाहिँ अब यहाँनिर इन्डिपेन्डेन्ट अफ एक्स भनेर आएको छ। अब हामीलाई त्यही कुरा हामीलाई कुन टर्ममा एक्सको पावर 5 छ, 6 छ, 7 छ, 10 छ भनेर पनि आउन अब सक्छ। त्यो बारेमा चाहिँ आफै सेल्फ ट्राई गर्ने है। ल, अब हामीलाई 3 नम्बरमा जाऊँ। हामी 3 नम्बरमा हामीलाई एउटा ट्रेङ्गल दिएको छ अनि हामीलाई एबिसी भनेर दिएको छ। अब हामीले ट्रेङ्गल ड्र गर्छौँ। सो यो ए होला, यो बी मानौँ, यसलाई सी मानौँ। सो यो चाहिँ साइड ए, यो साइड बी, यो चाहिँ साइड सी भयो। इफ थाहा छैन भने कसरी नेम गर्ने भन्ने कुरा पनि थाहा चाहिँ नभएको छ भने ए को जस्ट अपोजिट भनेको यसको साइड ए हुन्छ। एङ्गल एसँग चाहिँ त्यहाँनिरको त्यसको जस्ट अपोजिट भनेको के हो त? साइड हुन्छ। सो अब त्यो छ भने बीको अपोजिट चाहिँ बी भयो, सीको अपोजिट चाहिँ सी भयो है। ल, सो अब यहाँनिर यो बुझ्यो भने अब हामीलाई यहाँनिर हामीलाई के भनेको छ त, के को भेल्यु निकाल्न दिएको छ भने हामीलाई यहाँनिर A times B cos C minus C times cos B भनेर दिएको छ। हामीलाई यहाँबाट ट्रेङ्गलबाट बेसिक चिज चाहिँ थाहा पाउनु पर्ने भनेको एउटा साइन ल थाहा पाउनु पर्यो है। सो साइन ल भनेको के हो त? हामीलाई A by sine A equal to B by sine B equal to C by sine C हुन्छ। यो कुरा थाहा पाउनु पर्यो। त्यहाँबाट फेरि हामीलाई चाहिँ अर्को भनेको कसाइन ल भन्ने छ। त्यो भनेको के हो भने कस ए छ भने cos A equal to B square plus C square minus A square by 2BC हुन्छ है। इफ अब मैले लेख्दाखेरि कहीँ बिगारेको छ भने चाहिँ मलाई चाहिँ यहाँनिर बिग्रियो भनेर सम्झाइदिने है, कहिलेकाहीँ छिटो लेख्दाखेरि बिग्रिन सक्छ। सो अब हामीलाई चाहिँ ए को थाहा भयो भने सेम मेथडले बीको र सीको पनि हामीले लेखिहाल्ने है। सो यहाँबाट हामीले ए टाइम्स बी, अब हामीलाई चाहिँ कस सीको ठाउँमा अब यहाँनिर कस सी भयो भने हामीले चाहिँ यहाँनिर A square plus B square minus C square by 2AB हुने भयो हैन। सो हामीले यहाँनिर A square plus B square minus C square by 2AB भयो, माइनस सी छ अनि हामीलाई कस बी भनेको फेरि A square plus C square minus B square by 2AC भयो। यहाँबाट अब त्यो चाहिँ अब त यहाँबाट त सिम्पल छ, सी सी कट भयो अनि यहाँबाट बी बी चाहिँ अब कट भएको छ। सो यहाँनिर ए टाइम सबैको चाहिँ के छ त एलसिएममा 2a छ। सो र फेरि हामीले यसलाई A square plus B square minus C square अनि माइनस ए स्क्वायर अनि minus C square plus B square. यहाँनिर प्राय जसो बी चाहिँ विद्यार्थीहरूले बिगार्ने चाहिँ कहाँनिर हो भने यो माइनस सिम्बलले हामीले यसमा एलसिएम लिने हो भने यसभित्रकोलाई पनि यो प्लस चाहिँ माइनस हुन्छ, यो चाहिँ माइनस चाहिँ प्लस हुन्छ, साइन पनि चेन्ज गर्छ, त्यो चाहिँ क्यालकुलेट गर्न नझुक्किने है। ल सो अब त्यो छ भने अब हाम्रो यहाँनिर ए ए चाहिँ कट भयो। सो अब हामीले A square minus A square पनि कट भएको छ। B square plus B square भनेको 2b square माथि minus c square, c square भनेको minus 2c square by 2। यहाँबाट 2 कमन गयो भने यहाँबाट हामीले b square minus c square भन्न मिल्यो है। यो फर्मुला पनि थाहा पाउने। र अनि यहाँनिर एउटा सानो ट्रिक पनि छ। इफ ट्रिकहरू चाहिँ अब याद गर्न सक्नेहरूले ट्रिकहरू अब हामीले याद गर्न पनि मिल्छ। सो if हामीलाई b cos c minus c cos b भनेर दिएको छ भने त्यो भनेको हामीलाई चाहिँ के हो त, हामीलाई एङ्गल दिएको छ भने यसको चाहिँ हामीले के गर्ने त स्क्वायर गर्ने। हामीलाई चाहिँ के गर्ने त पछाडिको एङ्गल माइनस अगाडिको एङ्गलको साइड हेर्ने है। B square minus c square by a हुन्छ। यो एउटा सर्टकट फर्मुला याद गर्यो भने पनि हामीलाई छिटो हुने भयो। बट अब यो सर्टकट भन्दा पनि यही मेथडबाट बुझ्ने हामीलाई यही क्वेसन चाहिँ इक्जाममा अब लङ क्वेसनमा पनि आउन सक्छ है। जस्ट हामीले चाहिँ मेथड बुझ्ने हो। ल यहाँनिर केही बुझेन भने चाहिँ तिमीहरूले सोध्न सक्छौ। अब म चाहिँ नेक्स्ट क्वेसनमा जम्प गरेँ। ल यहाँनिर अब हामीलाई यो क्वेसन दिएको छ। क्वेसन पुरै देखेको छैन भने देखेन भन्ने है। हामीलाई के भनेको छ भने यो क्वेसन सबैकोमा देखिरहेछ नि होइन? ल बोलौँ त, निदाउने होइन है।
देखिया छ।
ल सो हामीलाई यहाँनिर 2x square हामीलाई एउटा इक्वेसन दिएको छ। हामीलाई के भनेर दिएको छ भने इक्वेसन चाहिँ हामीलाई 2x square plus 2y square अनि minus 6x plus 8y plus k is equal to 0 भनेर दिएको छ। सो र अनि हामीलाई के कन्डिसन दिएको छ भने this equation हामीलाई रिप्रेजेन्ट्स पोइन्ट सर्कल भनेको छ। अब पोइन्ट सर्कल भनेको के हो त्यो बारेमा हामी पहिला बुझिहालौँ। हामीलाई इफ हामीलाई पोइन्ट सर्कल भनेको छ भने सो त्यो भनेको के हो त, हामीलाई थोप्लो मात्र भनेको हो कि। यो बेलामा यसको एउटा फिचर्स हुन्छ, त्यो भनेको रेडियस चाहिँ यो भनेको 0 हुन्छ। सो अब हामीलाई यहाँनिर यो क्वेसन हामीले सल्भ गर्दाखेरिमा हामीलाई पहिला सर्कल भनेको छ। अब हामीलाई चाहिँ अब के के थाहा छ त सर्कलको बारेमा त्यो पहिला नोट गर्ने। अब हामीलाई एउटा भनेको x minus एचको स्क्वायर अनि अब प्लस y minus के को square is equal to r square भन्ने फर्मुला थाहा छ। र अनि फेरि चाहिँ त्यसको साथसाथै हामीलाई थाहा भएको भनेको यहाँनिर x square plus y square plus 2gx plus 2fy अनि plus c is equal to 0 भन्ने थाहा छ। सो अब यहाँनिर दिएको हामीले चाहिँ इक्वेसनलाई चेक गर्यो भने फर्स्ट प्याटर्न भन्दा पनि हामीलाई केसँग त हामीले सेकेन्डवाला चाहिँ प्याटर्नसँग हामीले के गर्न मिल्यो त कम्पेयर गर्न मिल्यो। तर यहाँनिर चेक गर्ने हामीलाई यदि हामीसँग सर्कल छ भने त्यसमा एक्स र वाइसँग कोफिसिएन्ट हुँदैन, भइहाल्यो भने तापनि इक्वल कोफिसिएन्ट हुनुपर्छ है। एक्स र वाइसँग इक्वल कोफिसिएन्ट भएको चाहिँ टर्म आउनुपर्छ एक्स स्क्वायर र वाइको स्क्वायरसँग। सो अब यहाँनिर दुवैवटासँग 2 छ। सो 2 छ भने हामीले 2लाई हटाउनको लागि यहाँबाट हामीले 2 कमन लियो भने हामीले के लेख्न मिल्यो त x square plus y square minus 3x plus 4y। र अनि यहाँनिर दिएको केसँग चाहिँ 2 चाहिँ हामीसँग नभएकोले हामीले यहाँनिर plus k by 2 equal to 0 गर्न मिल्यो। यो 2 भनेको अगाडि मल्टिप्लाईमा छ, राइट साइडसँग यो चाहिँ हामीले डिभाइड गर्दाखेरि 0 हुने भयो। सो अब हामीले यहाँबाट x square plus y square minus 3x अनि प्लस 4y अनि plus k by 2 is equal to 0 भयो। सो अब हामीले यहाँबाट कम्पेयरिङ विथ के गर्छौँ त, कम्पेयरिङ विथ हामीले चाहिँ x square plus y square plus 2gx plus 2fy plus c is equal to 0सँग हामीले कम्पेयर गर्छौँ। त्यो गर्दाखेरिमा हामीलाई थाहा भएको भनेको यहाँनिर 2g is equal to -3 छ, देयरफोर जी भनेको हामीलाई -3/2 आउने भयो हैन। सो अब त्यहाँबाट फेरि अब हामीलाई एफ हेर्नु पर्यो। सो हामीलाई चाहिँ 2f भएको ठाउँमा 4 दिएको छ, therefore f is equal to 2 भयो। र अनि फेरि c को ठाउँमा त हामीलाई k by 2 दिएको छ। सो अब हामीलाई जी, एफ र सी चाहिँ थाहा छ भने हामीलाई चाहिँ के पनि थाहा छ त भने यो बेलामा सेन्टर भनेको चाहिँ हाम्रो के हो त minus g comma minus f। र अनि यदि हामीलाई चाहिँ के छ त रेडियस छ भने त्यो बेलामा root under g square plus f square minus c हुन्छ। सो अब हामीले यो केसमा यो कन्डिसनदेखि हामीले अब के गर्छौँ त radius r is equal to अब हामीले यही फर्मुला युज गर्छौँ। यहाँनिर हामीलाई -3/2 को पावर 2 भयो अनि प्लस हामीलाई चाहिँ एफ भनेको चाहिँ 2 को पावर 2 भयो अनि माइनस सी भनेको के बाई 2 छ। सो अब हामीलाई चाहिँ यहाँनिर पोइन्ट सर्कल भनेर दिएको छ। सो पोइन्ट सर्कल भनेर दिएकोले हामीले अब यहाँनिर के गर्ने त हामीले चाहिँ यो रेडियसको ठाउँमा 0 राखिदिन्छौँ। 0 is equal to यहाँबाट 9/4 plus 4 minus k by 2 भयो। सो अब यहाँनिर आफूले हामीले चाहिँ राम्रोसँग सल्भ गर्ने। अब त रुट छ, रुट हटाउने किनभने हामीलाई चाहिँ लेफ्ट साइडपट्टि 0 छ। सो अनि हामीले यसलाई चाहिँ सल्भ गऱ्यौँ भने k is equal to 25/2 आउँछ। अथवा चाहिँ हामीलाई सल्भ गर्न अल्छी लाग्यो भने यहाँ दिएको चाहिँ हामीले अप्सनबाट के को भ्यालु लगेर राखे पनि हुन्छ। हामीलाई चाहिँ यहाँनिर 25/2 भनेर कसरी भयो भन्ने छ भने यो 9/4 प्लस 4 भनेको चाहिँ 25/4 आयो, यो इक्वल टु के बाई 2 आउँछ। 2 2 कट भएर 25/2 आएको। त्यत्तिको सिम्पल म्याथ त हामीले 12मा पढ्नेहरूलाई थाहै छ, थाहा भएन भने यहाँनिर बुझेन भनेर भन्न सकियो है। ल सायद बुझ्यो होला। अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। ल यहाँनिर हामीलाई चाहिँ के भनेको छ त एउटा प्यारलेलोग्राम भनेर दिएको छ, जो चाहिँ जसको हामीलाई डायगोनलहरू दिएको छ। हामीलाई चाहिँ के के दियो त हामीलाई एउटा प्यारलेलोग्रामको दुईवटा डायगोनलहरू दियो। सो हामीलाई D1 is equal to हामीलाई I vector minus 2k vector भनेर दिएको छ। यो भनेको हामीले चाहिँ I vector plus 0 dot j vector plus, sorry यहाँनिर माइनस छ, सो हामीले माइनस 2k vector के भेक्टर भयो। र अनि फेरि हामीलाई अर्को D2 भनेर हामीलाई सेकेन्ड डायगोनल पनि दिएको छ। D2 भनेको 4i vector अनि प्लस 3j vector अनि प्लस के भेक्टर भनेर दिएको छ। इफ हामीलाई साइड दिएको छ भने है, हामीलाई यही केसमा मैले सँगै बुझाइदिन्छु। हामीलाई एउटा प्यारलेलोग्राम दिएको छ। इफ हामीलाई यो साइड ए भेक्टर र यो साइड बी भेक्टर भनेर दिएको छ भने त्यो बेलामा चाहिँ हामीले एरिया is equal to हामीले magnitude of A vector cross B vector भन्न मिल्छ। र अनि इफ हामीलाई त्यहाँनिर डायगोनल दिएको छ भने एउटा यो D1 दियो रे, D1 vector भनेर दियो रे र यो चाहिँ हामीलाई D2 vector भनेर दियो भने त्यो बेलामा चाहिँ हामीले area is equal to 1/2 हामीले D1 vector cross D2 vector लेख्न मिल्छ है। D1 vector cross D2 vector पहिला निकाल्ने, त्यहाँबाट त्यसको म्याग्निच्युड निकाल्ने है। सो अब हामीलाई दुईवटा भेक्टरहरूको क्रस प्रोडक्ट निकाल्नु छ भने त थाहा नै छ। अब सँगसँगै म सँगसँगै सल्भ गर्दा पनि हुन्छ है। ल हामीलाई यहाँनिर अब D1 vector cross D2 vector निकाल्ने कसरी अथवा दुईवटा भेक्टरहरूको भेक्टर प्रोडक्ट निकाल्ने कसरी भनेर थाहा छैन भनेदेखि हामीले के गर्न सकियो त, हामीले यहाँनिर मैले एकचोटि सुरुबाटै बुझाइदिन्छु। फर्स्टमा हामीले 3 बाई 3 मेट्रिक्सको डिटर्मिनेन्ट जसरी निकाल्छौँ त्यसरी पहिला यहाँनिर टप रोमा फर्स्ट रोमा I vector, J vector, K vector भनेर लेख्ने। त्यहाँबाट हामीले यहाँनिर D1 vector चाहिँ अगाडि छ, सो D1मा भएको I, जे, जे र के को चाहिँ हामीले कोएफिसिएन्टहरू लेख्छौँ है। सो अब त्यो लेख्दाखेरिमा अब यहाँनिर 1 0 -2 भयो र अनि D2 को लागि चाहिँ हामीलाई 4 3 1 हुने भयो है। ल सो अब त्यहाँबाट त अब हामीले 3 बाई 3 वाला मेट्रिक्सको डिटर्मिनेन्ट जसरी निकालिन्छ त्यसरी नै हामीले सल्भ गर्ने हो। इफ अब त्यो पनि थाहा छैन भनेदेखि यहाँ मैले I vector लेख्ने, त्यहाँबाट हामीले चाहिँ आईको रो र कोलुम बाहेक के, सो यहाँनिर हामीले चेक गर्ने, यहाँनिर यसको रो र रो यो भयो अनि फेरि कोलुम चाहिँ यो भयो, रो र कोलुम बाहेकमा बाँकीलाई हामीले पहिला यो मल्टिप्लाई गर्ने, त्यहाँबाट माइनस यो मल्टिप्लाई गर्ने, त्यो भनेको 0 इन्टु 1 माइनस 3 इन्टु -2 गर्ने। अब यो गर्दाखेरिमा मैले यहाँनिर सिधै लेख्छु I vector अनि यो भनेको 0 प्लस 6 भनेर लेखेँ। सेम मेथडले अनि फेरि यहाँनिर माइनस जे हुन्छ, जे को पनि रो र कोलुम बाहेक र अनि के भेक्टर हुन्छ। यो साइन हाल्ने बेलामा चाहिँ आई भनेको प्लस जे माइनस र के चाहिँ प्लस हुन्छ है। यो त थाहा छ होला, 3 बाई 3 चाहिँ 3 बाई 3 मेट्रिक्सको हामीले डिटर्मिनेन्ट निकाल्ने बेलाको रुल भयो है। सो अब जे को लागि चेक गर्यो भने माइनस जे भेक्टर, अब जे को रो र कोलुम बाहेक मल्टिप्लाई गर्दै अब हामीले मल्टिप्लाई हान्ने, सो 1 इन्टु 1 भनेको 1 भयो, माइनस 4 टाइम्स -2 भनेको माइनस माइनस प्लस 8 हुने भयो। बुझेन भने बुझेन भन्ने, यहाँनिर लाज मान्नुपर्ने अवस्था केही छैन है। ल त्यहाँबाट अब प्लस के भेक्टरको ठाउँमा अब के पछि चाहिँ हामीले अब 3 अनि 3 माइनस 0 हुने भयो। सो अब यहाँबाट हामीले यसलाई हामीले सल्भ गर्दाखेरिमा चाहिँ हामीले 6 I vector minus यहाँनिर 9 जे भेक्टर अनि प्लस 3 के भेक्टर आयो है। ल सो अब यहाँनिर यो भनेको हामीलाई D1 vector cross D2 vector आयो। सो अब फेरि हामीले अब के गर्ने त, हामीले चाहिँ यसको म्याग्निच्युड निकाल्ने, त्यो भनेको हामीले चाहिँ D1 vector cross D2 vector निकाल्ने। यो निकाल्दाखेरिमा हामीलाई म्याग्निच्युड निकाल्न त थाहै छ होला, 6 स्क्वायर प्लस माइनस 9 को स्क्वायर अनि फेरि चाहिँ हामीलाई प्लस 3 को स्क्वायर, 3 स्क्वायर। अब यहाँनिर यसको म्याग्निच्युड निकाल्दाखेरिमा चाहिँ प्राय विद्यार्थीहरूले कहाँनिर बिगार्छन् भनेदेखि यहाँनिर 6 स्क्वायर माइनस 9 स्क्वायर अनि प्लस 3 स्क्वायर भनेर यसरी रुट लेख्छन् है। सो यो भनेको चाहिँ रङ भयो है। सो हामीलाई के हो त कोएफिसिएन्टको होल स्क्वायर गर्ने हो, चाहे त्यो चाहिँ माइनस होस् अथवा चाहिँ प्लस होस् है। ल सो अब यहाँबाट यसलाई तिमीहरूले क्यालकुलेटर गर त कति आउँछ, 6 स्क्वायर प्लस माइनस 9 को स्क्वायर प्लस 3 को स्क्वायर गर्ने। बोल्नु पर्यो है, त्यो यो भिडियो सुन्ने मात्र होइन, ध्यान दिएर कपी पेन लिएर आउनु पर्यो। कति आयो?
3 root 14।
हो ल यो इक्वल टु हामीलाई 3 रुट अन्डर 14 भनेर आयो। सो अब हामीले यहाँनिर चाहिँ हामीले D1 cross D2 चाहिँ निकालिसक्यौँ। सो अब हामीले यहाँबाट हामीलाई चाहिँ के निकाल्नु छ त, हामीलाई एरिया भनेको छ। सो त्यो भनेको 1/2 D1 vector cross D2 vector. यो गर्दाखेरिमा चाहिँ 3/2 रुट अन्डर 14 आउँछ। बट अब यहाँनिर हामीले चाहिँ अप्सन चेक गर्ने हो भने एबिसिडीसँग चाहिँ कुनैसँग पनि मिलेन। हामीले जति अप्सन हामीले निकालेको छौँ त्यति भनेर अब लेखिदिने है। र अनि हामीलाई चाहिँ यो कुरा मैले चाहिँ पहिला पनि बताउँछु भनेको चाहिँ बिर्सेछ। हामीले चाहिँ के गर्ने भने इक्जाममा हामीले यदि हामीलाई चाहिँ उस दिएको छ, एमसिक्यू दिएको छ भने त्यो बेलामा एमसिक्यू सल्भ गर्दाखेरिमा हामीलाई 1 को ए अनि 2 को बी भनेर लेख्ने होइन है। सो अब हामीलाई ए छ भने ए को उत्तर के हो त? ए सँगसँगै 1 को एमा 1 छ भने 1 लेख्नु पर्यो। लाइक अब यहाँ पनि लाइक अब हामीलाई यो डीमा यो दुईटा सी र डीमा सेम अप्सन टाइप भएको छ, सायद यो चाहिँ टाइपिङ मिस्टेक होला। लाइक अब हामीलाई डीमा चाहिँ हामीलाई 3√14/2 थियो भने हामीले यसको चाहिँ आन्सर लेख्दाखेरिमा डी भनेर लेख्ने, डीको चाहिँ 3√14/2 स्क्वायर युनिट भनेर पुरै आन्सर लेख्नुपर्छ है। त्यो एबिसिडी भनेर चाहिँ लेख्ने होइन, अब फेरि पछि मार्क्स डिडक्ट होला अथवा चेकै नहोला। ल 6 नम्बरमा जाऊँ है त। सो अब 6 नम्बरमा हामीलाई के भनेको छ भने 4 अनबायस्ड कोइन्स are tossed भनेको छ। र अनि यहाँनिर हामीलाई मिन र भेरिएन्सको डिफ्रेन्स निकाल्न भनेको छ है। यो मिन भेरिएन्स भनेको हामीलाई नयाँ कोर्समा त्यति त राखेको छैन, त्यही पनि हामीलाई चाहिँ इक्जाममा आएको थियो। सो अब मैले बुझाइदिन्छु। सो मिन भनेको भने सो हामीले मिन निकाल्दाखेरिमा चाहिँ हामीले एनपी हो है। हामीले मिन भनेर मिन निकाल्दाखेरि हामीले यसलाई म्यु भन्छौँ। Mu is equal to NP हुन्छ। हामीलाई चाहिँ एन भनेको त यो केसमा 4वटा कोइन भनेर दिएको छ हैन, 4 कोइन। अब पी भनेको के हो भने पी भनेको चाहिँ कुनै पनि एउटा पार्टिकुलर इभेन्ट हुन सक्ने केस भनेको हो। सो अब हामीलाई चाहिँ कोइन छ भने कोइनको लागि चाहिँ कि त यो चाहिँ यहाँनिर हेड आउँछ कि त चाहिँ टेल आउने हो। सो अब हेड आउने प्रोभाबिलिटी भनेको पनि 1/2 हो, टेल आउने प्रोभाबिलिटी पनि 1/2 हो। सो अब यदि हामीले चाहिँ अब हेडवाला केस लियौँ भने so P equal to 1/2 भयो। पी भनेको त्यहाँनिर दिएको के त इभेन्टको प्रोभाबिलिटी हो, यहाँनिर तोकेको छैन। सो अब हामीलाई तोकेको छैन भने हामीले यसलाई हेड मान्न पनि मिल्यो अथवा टेल मान्न पनि मिल्यो। सो पी भनेको यहाँनिर 1/2 भयो र अनि क्यू भनेको फेरि के हो त 1 माइनस पी हो है। सो पी नपर्ने प्रोभाबिलिटी भनेको क्यू हो हैन। सो फुल प्रोभाबिलिटी भनेको 1, अब 1सँग माइनस पी गर्ने, 1 माइनस 1/2 भनेको यो भनेको पनि 1/2 नै आयो। सो अब हामीलाई यहाँबाट मिन भनेको मिन निकाल्नु पर्यो। मिन भनेको म्यु इक्वल टु एनपी हो। हामीलाई यहाँनिर एन भनेको 4, पीको ठाउँमा 1/2। सो यो गर्दाखेरिमा चाहिँ 2 आयो। र अनि फेरि हामीलाई भेरिएन्स भनेको छ। सो हामीलाई भेरिएन्स भनेको के हो भने सिग्माको स्क्वायर भनेको यो भनेको is equal to NPQ हुन्छ। सो अब हामीले यहाँनिर भेरिएन्स निकाल्छौँ। भेरिएन्स भनेको sigma square is equal to NPQ। हामीलाई एन भनेको 4 इन्टु पी भनेको 1/2 इन्टु क्यू भनेको पनि 1/2 भयो। यो भनेको 1 आयो। हामीलाई चाहिँ के भनेको छ त हामीलाई क्वेसनले भने मिन र भेरिएन्सको डिफरेन्स भनेको छ। So mu minus sigma square is equal to mu भनेको हामीलाई 2 माइनस सिग्माको स्क्वायर भनेको 1, यो भनेको 1 आउँदो रहेछ। अप्सन एबिसिडी मध्ये अप्सन ए चाहिँ राइट रहेछ। ल नेक्स्ट क्वेसनमा जाऊँ हामी। सो अब यो क्वेसनमा हेर्ने पहिला आफूले राम्रोसँग हामीलाई के भनेको छ भने दिएको चाहिँ अप्सनहरूमध्ये कुन चाहिँ लिनियर डिफरेन्सियल इक्वेसन चाहिँ होइन भनेको छ है। सो अब पहिला चाहिँ हामीले सो लिनियर डिफरेन्सियल इक्वेसन भनेको के हो त्यो चाहिँ बुझ्नु पर्यो है। सो लिनियर डिफरेन्सियल इक्वेसन है। सो if हामीलाई चाहिँ कुनै पनि इक्वेसन यो चाहिँबाट लिनियर डिफरेन्सियल इक्वेसनदेखि एउटा क्वेसन चाहिँ स्योर हो है, 3 देखि 4 मार्क्ससम्मको एउटा चाहिँ क्वेसन चाहिँ प्राय आउँछ। सो if हामीलाई यो फर्मसँग मिल्छ भने dy by dx अनि प्लस पिवाई इक्वल टु क्यूवाला फर्मसँग मिल्छ भने यो इक्वेसनलाई हामीले लिनियर डिफरेन्सियल इक्वेसन भन्छौँ। ल के थियो रिदमको?
सर यसलाई त्यो लिनियर डिफरेन्सियल इक्वेसनबाटै सल्भ गर्नु पर्छ र अरू प्रोसेसर मिल्दैन?
यसलाई हामीले सल्भ गर्न त मिल्छ, हामीलाई यहाँनिर त चिन्ह मात्र भनेको छ, हामीलाई
अनि सल्भ गर्न आयो भने चाहिँ
ए त्यो गर्न त मिल्यो। इफ हामीलाई अब तोकेको छ भने फिक्स यही नै मेथडबाट गर्न भनेको छ भने त अब हामीले त्यही मेथड गर्नु पर्यो, नभए त हामीलाई जुन मेथडबाट पनि गर्न मिल्यो। अब हामीलाई प्राय अब मेथड चाहिँ तोक्दैन, कहिले काहीँ चाहिँ तोक्न सक्छ है।
हस् सर।
ल सो अब हामीलाई यो खाले फर्ममा है यहाँनिर यो पी र क्यू भनेको पी एन्ड क्यू भनेको कि त चाहिँ फङ्सन अफ एक्स है, फङ्सन अफ एक्स अथवा एक्स भएको टर्म भनेको हो, र अनि अर्को चाहिँ कन्स्ट्यान्ट ओन्ली है, कन्स्ट्यान्ट ओन्ली है। सो कि त चाहिँ हामीलाई चाहिँ पी र क्यूको ठाउँमा वाइ भएको टर्म चाहिँ मिसिनु हुँदैन है। सो अब हामीलाई चाहिँ अब फर्स्ट केसमा चेक गरौँ हामीले यहाँनिर फर्स्ट अप्सनलाई, यहाँनिर पीको ठाउँमा अब -2 दिएको छ, क्यूको ठाउँमा एक्स भनेर दिएको छ, यो ठिक छ हैन। र अनि फेरि अब हामीले बीमा चेक गरौँ, बीमा चाहिँ हामीलाई पीको ठाउँमा -1 बाई एक्स भनेर दिएको छ र अनि फेरि क्यूको ठाउँमा ईको पावर एक्स भनेर दिएको छ, यो पनि ठिकै छ हैन। यो पनि के छ त लिनियर इक्वेसन छ। सो अब हामीले सीमा हेर्ने, सो अब सीमा पीको ठाउँमा ईको पावर माइनस एक्स र अनि चाहिँ हामीलाई क्यूको ठाउँमा हामीलाई के छ त लग एक्स भनेर दिएको छ, यो पनि पास भयो। सो अब तिनवटा राइट छ भने पक्कै पनि डी चाहिँ रङ होला, डी नै लिनियर डिफरेन्सियल इक्वेसन चाहिँ होइन होला भन्ने चाहिँ भएर फिक्स भयो। सो अब इफ अब हामीलाई डीमा पनि हामीले कुन चाहिँ लोजिकले डी राइट हो भन्ने छ भने सो पीको ठाउँमा के छ यहाँनिर डीमा, ल अब मलाई बताउ त एकजनाले यो फर्मसँग अब हामीले कम्पेयर हान्दाखेरि पीको ठाउँमा डी अप्सनमा के छ?
वाइ छ, फङ्सन अफ एक्स को ठाउँमा।
छैन, डी पीको ठाउँमा के छ?
कुनै पनि नम्बर छ।
पीको ठाउँमा -1 छ। यसरी नझुकिने, केही छैन भने त्यहाँनिर 1 छ भन्ने कुरा त थाहा पाउनु पर्यो। पीको ठाउँमा -1 रहेछ। सो अब त्यहाँनिर क्यूको ठाउँमा के छ त हामीलाई ईको पावर एक्स अनि साइन why भनेर दिएको छ। सो अब पी र क्यूमा एक्स भएको टर्म आउनु हुँदैन। सो अब यहाँ यसरी सरी हामीलाई चाहिँ वाइ भएको टर्म आउनु हुँदैन है। सो यहाँनिर क्यूको ठाउँमा के आयो त साइन why भनेर यो टर्म आयो। सो अप्सन डी चाहिँ लिनियर हुन मिलेन। अब फेरि यहाँनिर कोही कोही विद्यार्थीहरूले त त्यहाँ पीको ठाउँमा पनि वाइ छ त सर भन्ला। सो यहाँनिर त यो के फर्मसँग हो भने पिवाईसँग हो बाबु। हेर हेर है, यहाँनिर यो भनेको त पीसँग वाइ आउनु पर्यो, यो पी भनेको छुट्टै हो र अनि वाइ मात्रै वाइ भनेको छुट्टै भयो कि। सो त्यहाँनिर पिवाई त मिल्नु पर्यो, यहाँनिर चाहिँ क्यूको ठाउँमा साइन why आएकोले यो चाहिँ अप्सन डी चाहिँ लिनियर इक्वेसन चाहिँ हुन मिलेन है। ल थाहा भयो होला हैन। ल यहाँनिर केही डाउट छ भने सोध्न सक्छौ है। ल अब म चाहिँ नेक्स्ट क्वेसनमा मुभ गर्छु। ल यो क्वेसनमा हामीलाई value of integration of 1 by root under a square minus x square dx भनेर दिएको छ। यो क्वेसनमा पनि हामीलाई राइट अप्सन चाहिँ दिएको छैन। यो भनेको हामीलाई यसको त सिम्पल के थाहा छ त हामीलाई sine inverse x by a, sine inverse x by a plus c हुन्छ। र अनि अब हामीलाई यही क्वेसनलाई हामीलाई सल्भ गर भन्न पनि सक्छ। यदि यो क्वेसन त हामीले क्लास 11मा सल्भ गरिसकेको क्वेसन हो। सो यो खाले क्वेसन छ भने हामीले इफ हामीलाई ए स्क्वायर माइनस एक्स स्क्वायरवाला फर्ममा छ भने त्यो बेलामा हामीले अब यो त हामीलाई चाहिँ के भयो, फर्मुला नै भयो। यो चाहिँ हामीलाई कसरी भएको भनेर थाहा पाउनु छ भने x equal to a sine theta गर्ने, यहाँबाट डिएक्स बाई डी थिटा निकाल्यौ भने so dx by d theta भनेको के आयो त, a cos theta d theta by dx आउँछ है। सरी, डी थिटा भन्नेको त आउँदैन यहाँ, ए कस थिटा आउने भयो है। सो अब यहाँबाट अब हामीले डिएक्स भएको ठाउँमा हामीले अब के भन्न मिल्यो त, हामीले dx is equal to a cos theta d theta भयो। यो ए कस थिटा कसरी भएको भन्ने छ भने हामीले के गरेको त, derivative of a sine theta by d theta गरेको हो। ए बाहिर आयो भने हामीलाई के त, हामीलाई चाहिँ differentiation of sine theta by d theta भनेको यो भनेको ए कस थिटा भएर आएको है। ल, सो अब हामीले डिएक्सको ठाउँमा ए कस थिटा भनेर लेख्न मिल्छ भने यहाँनिर हामीलाई 1 by root under a square minus x square छ अनि यहाँनिर डिएक्स भनेर दिएको छ। हामीले अब यसलाई 1 by root under a square एक्सको ठाउँमा हामीले ए साइन थिटा भनेर लेख्न मिलिहाल्यो। सो त्यो भनेको a square sine square theta भयो। र अनि डी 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 हामीलाई त एक्स भनेको छ, त्यहाँनिर हामीले ए कस थिटा डी थिटा भन्न मिल्यो है। सो त्यहाँबाट अब हामीलाई a cos theta d theta divide by यहाँबाट रुटभित्रबाट एलाई बाहिर निकाल्यौँ भने त्यहाँनिर 1 माइनस साइन स्क्वायर थिटा आउँछ। यो भनेको के हो त, कस स्क्वायर थिटा भनेको हो। सो अब यहाँबाट ए ए पनि कट भयो भने cos theta d theta divide by रुटभित्रको cos square theta भनेको चाहिँ कस थिटा भयो। सो यहाँबाट cos theta cos theta cut भयो भने यहाँबाट के आयो त, हामीलाई चाहिँ डी थिटा आयो, इन्टिग्रेसन अफ डी थिटा आयो। यो भनेको के हो त, थिटा प्लस सी भनेको। सो अब यहाँनिर हामीले के गरेको छौँ त, x equal to a sine theta भनेर चाहिँ छ, x is equal to a sine theta भनेर लेखेको छौँ। सो यहाँबाट x by a equal to sine theta भयो। सो अब हामीले चाहिँ यसलाई के भन्न मिल्यो त, अब sine inverse x by a भनेको थिटा भयो। सो हामीले अब चाहिँ यसलाई sine inverse x by a plus c भन्न मिल्यो। सो यहाँनिर अप्सन डीमा पनि हामीलाई एबिसिडीमा पनि हामीलाई कुनै एउटा अप्सनमा चाहिँ टाइपिङ मिस्टेक रहेछ भनेर थाहा पाउनु पर्यो हामीले। ल, अब सायद यो क्वेसन त बुझे होला। ल, अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। यो क्वेसनमा हामीलाई according to L'Hospital rule भनेको छ। सो अब हामीले पहिला के गर्ने त, हामीले फर्स्टमा अब एक्सको ठाउँमा 0 हाल्ने। हामीलाई यहाँनिर दिएको छ लिमिट यक्स टेन्स टु 0 अनि x cube by 4 sine x भनेर दिएको छ। सो यहाँनिर तिमीले यदि चाहिँ पहिला एक्स इक्वल टु 0 हाल्यौ भने यो भनेको 0 by 4 into sine 0 भयो। यो जी चाहिँ 0को क्युब भनेको 0 बाई 0 वाला फर्ममा गयो। सो अब यो छ भने अब हामीले युजिङ एल हस्पिटल रुल भनेर लेख्छौँ। Using L'Hospital rule, यो बेलामा हामीले अब के भन्न मिल्यो भने हामीले यो बेलामा चाहिँ पहिला एल हस्पिटल रुल भनेको के हो थाहा छैन भने यदि limit x tends to 0 अनि एफएक्स बाई जिएक्स भनेको 0 बाई 0 वाला फर्म छ भने त्यो बेलामा हामीले के लेख्न मिल्छ त? Limit x tends to 0 fx by gx is equal to limit हामीलाई x tends to 0 f dash x by g dash x भन्न लेख्न मिल्छ। त्यो भनेको के हो त? हामीले चाहिँ छुट्टै चाहिँ न्युमिरेटरको डेरिभेटिभ र फेरि डिनोमिनेटरको डेरिभेटिभ निकाल्ने भनेको हो। सो यहाँबाट limit x tends to 0, अब एक्स क्युब भनेर दिएको छ। सो अब यहाँबाट एक्स क्युबको डेरिभेटिभ निकाल, डिएक्स क्युब बाई डिएक्स छ भने त यो भनेको थ्री एक्स स्क्वायर हो। यो कुरा कसरी भएको भन्ने छौ भने चाहिँ डी हामीलाई चाहिँ एक्सको पावर एन बाई डिएक्स छ भने एन एक्सको पावर एन माइनस वान हुन्छ। सो यहाँनिरबाट यो भनेको थ्री एक्स स्क्वायर आयो, हामीलाई यहाँनिर थ्री एक्स स्क्वायर बाई फोरको फोर भयो। अनि चाहिँ साइन एक्सको डेरिभेटिभ भनेको के हो त? कस एक्स हो। सो यहाँनिर अब हामीले यसमा भेल्यु हाल्यौँ भने थ्री इन्टु हामीलाई जिरोको square by four into cos zero भयो। हामीलाई एक्स टेन्स टु जिरो भनेको छ, यो भनेको zero by four into one भनेको जिरो बाई वान आयो, सरी फोर आयो। सो यहाँबाट यसलाई हामीले सल्भ गर्ने हो भने जी चाहिँ जिरो बाई फोर भनेको जिरो हो है। सो हामीलाई जिरो भनेको के हो त? एउटा फिक्स टर्म नै हो, फिक्स एउटा नम्बर नै हो। सो हामीले यसलाई चाहिँ भ्यालिड भ्यालु भन्न मिल्यो। इफ हामीलाई जिरो बाई जिरो अथवा हामीलाई चाहिँ के त इन्फिनिटी बाई इन्फिनिटी आएको भएदेखि फेरि हामीले यसलाई रिपिट गरेर एल हस्पिटल रुल चाहिँ युज गर्नुपर्ने हुन्थ्यो है। सो अब यहाँनिर एबिसिडी मध्येमा चाहिँ राइट अप्सन चाहिँ बी रहेछ। सो अनि अब हामी 10 नम्बरमा जाऊँ। हामी which one of the following is approximate change भनेको छ है। सो यहाँनिर पहिला हामीले थाहा पाउनु पर्यो हामीलाई चेन्ज भनेको दुई किसिमको हुन्छन्। सो त्यो भनेको के हो भने एउटा भनेको एक्ज्याक्ट चेन्ज है। सो एक्ज्याक्ट चेन्ज भनेको डेल्टा एक्स भनेको हो, अथवा हामीले चाहिँ डेल्टा why भन्न मिल्यो। सो अनि फेरि हामीले ए चाहिँ यदि एप्रोक्सिमेट चेन्ज निकाल्नु छ भने एप्रोक्सिमेट चेन्ज भनेको चाहिँ के हो त? डिवाई भनेको हो। सो अब इफ हामीलाई y is equal to fx भनेर दिएको छ भने त्यो बेलामा हामीले डिवाई निकाल्नु छ भने एफ ड्यास एक्स टाइम्स dx भनेर लेख्न मिल्छ। सो if हामीसँग डेल्टा एक्स भनेको एकदमै हामीलाई सानो छ भने delta x is equal to dx भन्न पनि मिल्छ है। सो अब यहाँनिर दिएको के हो त्यहाँनिर जाम है त। हामीलाई यहाँनिर निकाल्न भनेको छ के भनेको छ त? एप्रोक्सिमेट चेन्ज भनेको छ। सो हामीलाई dy is equal to what भनेको छ। र अनि हामीलाई कुन बेलामा त चेन्ज भनेको हामीलाई एउटा चाहिँ फङ्सन दिएको छ 1 बाई एक्स भनेको छ, as x change from the 1 to G चाहिँ 0.98 भनेको छ है। सो अब यो केसमा हामीलाई के दियो त भने एफएक्स भनेको fx is equal to 1 by x भनेर दिएको छ। सो र अनि फेरि हामीलाई डेल्टा एक्स भनेको के भएको छ त? हामीलाई 1बाट 0.98मा पुगेको छ। सो डिक्रिज भएको छ। सो हामीले यसलाई 0.98 माइनस 1 गऱ्यौँ भने माइनस जिरो चाहिँ 0.02 आयो। यहाँनिर नेगेटिभ साइन भनेको के हो त? हामीले नेगेटिभ साइन भनेको चाहिँ यो भेल्यु चाहिँ डिक्रिज भएको हो भन्ने चाहिँ बुझिन्छ। सो अब हामीले यहाँनिर चेक गर्छौँ अब है। सो अब हामीलाई निकाल्नुपर्ने के हो त? डिवाई निकाल्नुपर्ने छ। सो अब डिवाई भनेको के हो भनेर मैले अघि चाहिँ लेखिसकेको छु। डिवाई भनेको एफ ड्यास एक्स डिएक्स भयो। सो यहाँनिर के छ त? डेल्टा एक्स भनेको -0.02, यो भनेको सानो भेल्यु भएकोले हामीले यसैलाई नै डिएक्स भन्न चाहिँ मिल्यो। सो अब हामीलाई के चाहियो त? एफ ड्यास एक्स चाहियो। सो चाहिँ अब हामीले चाहिँ त्यही भएर डेरिभेटिभ सिक्नुपर्छ भनेको है। सो हामीलाई एफ ड्यास एक्स भनेको के हो सर भन्ला, यो भनेको differentiation of FX by dx हो। सो हामीलाई differentiation of 1 by x by dx। ल अब मलाई एकजनाले यसको चाहिँ डेरिभेटिभ निकालेर बताउँछ। पक्कै पनि लग एक्स भनिहाल्छ, होइन है। हामीलाई 1 बाई एक्सको इन्टिग्रेसन छ भने पो लग एक्स हो त, होइन। सो यहाँनिर हामीलाई 1 बाई एक्स भनेको के हो त? यो भनेको डेरिभेटिभ अफ एक्सको पावर -1 बाई डिएक्स हुन्छ। त्यहाँ मैले अघि एउटा पावर रुल भनेर लेखाएको थिएँ, याद छ भने छ, याद चाहिँ नभएकोले यहाँनिर हेर्ने। डी हामीलाई एक्सको पावर एन बाई डिएक्स छ भने एन एक्सको पावर एन माइनस वान हुन्छ। सो त्योबाट गऱ्यो भने यहाँनिर के आयो त? F dash x is equal to minus एक्सको power -2 आउँछ। यो भनेको -1 बाई एक्सको पावर 2 भनेको हो। सो अब चाहिँ त्यो हो भने हामीलाई एफ ड्यास एक्स भनेको हामीलाई -1 बाई एक्स स्क्वायर अनि डिएक्स भनेकै हामीलाई के हो त? डेल्टा एक्स नै भइहाल्यो सानो भएकोले। सो अब हामीले यसलाई -1 बाई एक्स भनेको पहिला कति थियो त? यहाँनिर 1 थियो, वानको स्क्वायर र अनि डेल्टा एक्स भनेको हो चाहिँ -0.02। सो यहाँबाट सल्भ गर्दाखेरिमा के आउँछ त? आफूले क्यालकुलेट गर्ने 0.02 आयो। सो चाहिँ therefore dy equal to 0.02 भयो। अप्सन एबिसिडीमा चेक गर्दाखेरि अप्सन सी रहेछ है, अप्सन सी रहेछ है। सो यहाँनिर एक्स डिक्रिज भए बेलामा वाइ चाहिँ हाम्रो के आएको छ त? पोजिटिभ आएको छ। सो why चाहिँ इन्क्रिज हुँदो रहेछ भनेर पनि थाहा पाउनु पर्यो है। ल यो वाला क्वेसनहरू पनि आफूले सेट बुकहरूबाट प्र्याक्टिस गरिहाल्ने है। ल अब नेक्स्ट क्वेसनमा जाऊँ हामी। सो हामीलाई चाहिँ के भनेको छ भने less than or equal to constraint भनेको छ र त्यहाँनिर हामीले नन नेगेटिभ भ्यालु जुन युज हुन्छ त्यसलाई के भन्छ भनेको छ। त्यो भनेको के हो त? स्ल्याक भेरिएबल हो। यो त थाहा नै छ है हामीलाई। यदि x plus 3y is less than or equal to 5 भए बेलामा हामीले x plus 3y plus r is equal to 5 भनेर लेख्छौँ नि त। हो, यो चाहिँ आर भनेको के हो त? स्ल्याक चाहिँ भेरिएबल हो, यो चाहिँ नन नेगेटिभ भ्यालु हो है। ल सो यहाँनिर चाहिँ अब अप्सन बी भयो है। यहाँनिर यो अब हामीलाई यो क्वेसनलाई चाहिँ हामीलाई नलेज चाहिँदो रहेछ। ल अब चाहिँ त्यसो हो भने नेक्स्ट क्वेसनमा मुभ गरौँ है त। ल हामीलाई चाहिँ 12 नम्बरको एकदमै इजी पनि हल्का ट्रिकीवाला क्वेसन आउँछ है। सो अब हामी पहिला 12को एमा जाऊँ। हामीलाई एमा के भनेको छ भने in how many ways can A letters be posted in M boxes भनेको छ है। सो अब एवटा लेटर चाहिँ एमवटा बक्समा राख्नु पर्यो रे है। ल सो अब एवटा लेटर छन् भनेको यो यहाँनिर लाइक अब हामीसँग यो मैले चाहिँ एस्ट्रिक बनाएको चाहिँ लेटरहरू हो, यो चाहिँ डट डट एवटा छन् रे है। सो एवटासम्म छ यो। अब हामीलाई फर्स्ट लेटरको लागि चाहिँ अप्सन कतिवटा हो त? हामीलाई यसमा रिपिट भनेको छैन, केही भनेर कन्डिसन दिएको छैन। सो अब हामीलाई अप्सन ए को लागि चाहिँ हामीलाई यो फर्स्ट लेटरको लागि चाहिँ अब हामीसँग यामवटा बक्सेसहरू छ, यहाँनिर यामवटा अप्सन छ।
त्यसै गरी अब हामीलाई के छ त, हामीलाई सेकेन्ड लेटरको लागि पनि यामवटा नै बक्सहरू छ, थर्ड लेटरको लागि पनि यामवटा नै छ, फोर्थको लागि पनि यामवटा नै छ। सो यहाँबाट हामीले यसलाई m into m into m into dot dot गर्दाखेरि एवटासम्मलाई हो। सो अब हामीलाई थ्रीवटा याम भए बेलामा यामको क्युब आउँछ भने एवटा हो नि त। सो अब हामीले एवटा अब हामीले यामलाई चाहिँ हामीले मल्टिप्लाई गर्दाखेरिमा हामीलाई यामको पावर ए आउने भयो। सो अब हामीलाई यो क्वेसनमा 12को ए को लागि चाहिँ के भन्नु पर्यो त हामीले? सो यहाँनिर थोरै चाहिँ अब आफूले ल्याङ्ग्वेज लेख्ने। सो is equal to भनेर हामीले m to the power a भन्न मिल्दो रहेछ है। ल अब बीमा जाऊँ है त। हामी बीमा हामीलाई के भनेको छ भने बुझेन भने बुझेन भन्ने, कहाँनिर बुझ्दैन त्यो कुराहरू मैले बुझाइदिइहाल्छु है। ल सो यहाँनिर बीमा हामीलाई what is the sum of coefficient of odd terms है in the expansion of 1 plus x को पावर n भनेको छ है। सो अब हामीलाई यहाँनिर हो, सो यहाँनिर हामीले थाहा पाउनु पर्ने भनेको 1 प्लस एक्सको पावर n छ भने यसको एक्सपान्सन चाहिँ थाहा पाउनु पर्यो। त्यो भनेको C0 plus C1 x plus C2 x square plus C3 x cube plus dot dot अब plus Cn x to the power n भनेको हो है। सो अब हामीले यसको केही फिचर्सहरू थियो त्यो थाहा छ भने इफ तिमीले या अब एक्स इक्वल टु 1 हाल्यौ भने त्यहाँबाट C0 plus C1 plus C2 plus dot dot अनि अब प्लस सिएन छ भने यो बेलामा टूको पावर एन आउँछ है। Sum of all the coefficient भनेको के आउँछ त? टूको पावर एन आउँछ। अनि सेम मेथडले हामीलाई फेरि अर्को के थाहा छ भने C0 plus C1 plus C यसरी C0 अनि हामीलाई अड अड र इभन इभनको C2 C4 plus dot dot is equal to टूको power an minus 1 हुन्छ। र अनि सेम मेथडले so C1 plus C3 plus C5 plus dot dot छ भने यहाँनिर टूको पावर एन माइनस 1 नै हुन्छ यो पनि है। सो यो दुईवटा मैले अन्डरलाइन लगाएको चाहिँ दुइटै सेम हुन्छ है, दुईवटै इक्वल हुन्छ। सो अब हामीलाई चाहिँ अब हामीलाई अप्सन बीको लागि के को लागि दिएको होला? ल यहाँ मैले लेखेको तिनवटा फिचर्स मध्ये 1 2 3 मध्येमा चाहिँ कुन चाहिँ मिल्छ होला? ल भन त, बोल न बोल।
थर्ड वाला।
थर्डवाला है। ल अब हो यहाँनिर हामीलाई थोरै चाहिँ क्वेसनले हामीलाई झुक्काएको छ है। सो हामीलाई अड कोफिसिएन्ट भनेको चाहिँ थर्डवाला भयो है। सो हामीलाई चाहिँ अड कोफिसिएन्ट भनेको यो C1 C3 C5 भनेको त यो के हो त? अड कोफिसिएन्ट हो हैन। तर हामीलाई चाहिँ के भनेको छ भने what is the sum of coefficient of odd terms, हामीलाई अड टर्महरूको कोफिसिएन्ट के। सो हामीलाई चाहिँ 1 प्लस एक्सको पावर एन भए बेलामा यसको चाहिँ हामीलाई के छ त, हामीलाई एक्सपान्सन भनेको यो हो। यहाँनिर T1 भनेको C0 छ अनि अब T2 भनेको हामीलाई C1x छ अनि T3 भनेको C2x को पावर 2 छ अनि T4 भनेपछि हामीलाई C3x को पावर 3 छ। सो अब हामीलाई चाहिँ के भन्यो त क्वेसनले हल्का ट्रिक लगाइदिएको छ कि यहाँनिर अड टर्म्स भनेकोले के को रहेछ त सम भनेको C0 अनि C2 अनि सेम मेथडले C4 dot dot रहेछ भनेर थाहा पाउनु पर्यो है। हामीलाई अड कोफिसिएन्ट मात्रै भए भए चाहिँ C1 C3 C5 भन्न मिल्थ्यो। हामीलाई चाहिँ अड टर्म्सहरूको कोफिसिएन्ट, अड टर्म भनेको फर्स्ट थर्ड फिफ्थ टर्म भनेको भयो है। हो, सो हामीलाई चाहिँ 12 बीको लागि चाहिँ के लेख्नु पर्यो त हामीले बीको लागि चाहिँ हामीले C0 plus C2 plus C4 plus dot dot is equal to 2 को पावर n minus 1 भन्नु पर्यो। सायद बुझ्यो होला है, अथवा बुझेन भने मैले बुझाइदिन्छु फेरि। बुझ्यौ नि होइन? ल, बुझेन भनेको बुझेको होला सायद है। ल, अब सी नम्बरमा है, सी नम्बरमा हामीलाई के भनेको छ भने write the formula for sum of square of first n natural number भनेको छ है। Sum of square of first n natural number है। सो सी को लागि हामीलाई समेसन अफ एन स्क्वायर भनेर त थाहा छ होला हामीलाई। Sum of first n natural number भनेको हामीलाई n into n plus 1 into 2n plus 1 by 6 हुन्थ्यो। सो अब यो केसमा हामीलाई के भनेको छ त भने हामीलाई फर्स्ट एन प्लस 1 भनेको छ कि हामीले युज गर्ने फर्मुलामा एन भएको ठाउँमा अब हामीले के गर्नु पर्यो त हामीले समेसन अफ एन प्लस 1को स्क्वायर भन्नु पर्यो। त्यो गर्दाखेरिमा हामीले एन प्लस 1 अनि times n plus 1 plus 1 अनि times 2 times n plus 1 plus 1 गरेर बाई 6 भयो। यहाँबाट हामीले अब हामीले सल्भ गऱ्यौँ भने यहाँ सी भनेर लेख्ने समेसन अफ एन प्लस 1को square is equal to n plus 1 times n plus 2 अनि times 2n plus 2 plus 1, अब 1 भनेको 3 आउँछ होला, 2n plus 3 by 6 भन्नु पर्यो। सल्भ गरेर देखाए पनि झन् बेटर भयो है। ल, सो अब डी नम्बरमा है, सो डीमा हामीलाई what is amplitude of complex number I भनेको छ है। हामीले पहिला चाहिँ यदि एउटा हामीलाई कम्प्लेक्स नम्बर दिएको छ भने त्यसको चाहिँ एम्प्लिच्युड के हो भनेर थाहा पाउनु पर्यो है। के हो त हामीलाई चाहिँ एम्प्लिच्युड, अब हामीलाई एम्प्लिच्युड भनेको के हो ल भन त, थिटा निकाल्न दिएको है। सो थिटा भनेकै के हो त हामीलाई चाहिँ एम्प्लिच्युड भनेर दिएको हो। सो हामीलाई यहाँनिर थिटालाई के भन्छ त, एउटा चाहिँ हामीले आर्गुमेन्ट अथवा हामीले एम्प्लिच्युड भन्छौँ है। र अनि फेरि चाहिँ अब हामीले निकाल्ने भनेको चाहिँ हामीले चाहिँ अब हामीले मोडुलस भनेको के हो त, आ चाहिँ आर हो है। मोडुलस अथवा म्याग्निच्युड भन्यो भने त्यो भनेको चाहिँ आर भयो। सो यहाँनिर हामीलाई चाहिँ अब हामीलाई आई मात्र दिएको छ। सो अब हामीले यहाँनिर के गर्छौँ त भने z is equal to 0 plus I गर्नु पर्यो वाइ, यहाँनिर रियल पार्ट दिएको छैन। सो अब हामीलाई चाहिँ थिटा भनेको के हो त, tan inverse x by y भनेको यसरी why by हामीलाई एक्स भनेको हो, tan inverse y by x। यहाँबाट ट्यान इन्भर्स हामीलाई चाहिँ वाइ भनेको के हो त 1 छ, अनि फेरि हामीलाई एक्स भनेको 0 भयो, यो भनेको 90 डिग्री भयो अथवा हामीले पाई बाई 2 भन्न पनि मिल्यो। यहाँनिर दुईवटै पोजिटिभ भएकोले हामीले 180 र 360सँग हामीले चाहिँ कम्पेयर गर्नुपर्ने जरुरी छैन है। इफ अब हामीलाई त्यहाँनिर हामीलाई चाहिँ साइनमा नेगेटिभ भए भए चाहिँ हामीले कम्पेयर गर्नुपर्ने हुन्थ्यो है। ल डी पनि भयो है। ल अब ई को लागि हेर है त। सो अब ई को लागि चाहिँ अब मैले यहाँनिर यतापट्टि लेखेको चाहिँ मेटाउँछु। सो यो मैले मेटाइदिन्छु, जस्ट अ मिनट।
यो पछि बुझेन भने आफूले एक दुईचोटि रेकर्डेड सेसन पनि चेक गर्न मिलिहाल्छ है। ल, अब हामीलाई चाहिँ ई को लागि हेरौँ है त। सो अब ई नम्बरमा हामीलाई के भनेको छ भने इनकन्सिस्टेन्स भनेको छ है, र फेरि अर्को चाहिँ इन्डिपेन्डेन्ट भनेको छ। सो यो दुईवटा कुन कन्डिसन हो त्यो पहिला बुझिहालौँ है। सो हामीलाई यदि इनकन्सिस्टेन्ट भनेर दिएको छ भने CONSIST है, इनकन्सिस्टेन्ट भनेर दिएको छ भने इफ हामीलाई चाहिँ दुई अथवा दुईभन्दा बढी इक्वेसनसँग नो सोलुसन छ, त्यो दुईवटा इक्वेसनलाई हामीले चाहिँ सल्भ गर्दाखेरिमा दुईटाको सोलुसन नै हुँदैन भने चाहिँ त्यो बेलामा हामीले इनकन्सिस्टेन्ट भन्न मिल्यो है। र अनि फेरि हामीलाई इन्डिपेन्डेन्ट भनेको है, सो इन्डिपेन्डेन्ट भनेको डिफ्रेन्ट लाइन भनेको है। सो इन्डिपेन्डेन्ट भनेको डिफ्रेन्ट लाइन हो है। सो अथवा दुईवटा सेपरेट लाइनहरू छ भने त्यो बेलामा हामीले इन्डिपेन्डेन्ट भन्न मिल्छ है। ल, सो अब हामीलाई कुन बेलामा चाहिँ हाम्रो लाइनहरू चाहिँ इनकन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट हुन्छ भने इफ अब हामीलाई A1 by sorry हामीलाई A1 by A2 हामीलाई दुईवटा इक्वेसनहरू नै दिएको छ, so equal to B1 by B2 छ भने यो बेलामा दुईवटा लाइनहरूको सोलुसन चाहिँ हुँदैन है। लाइक अब हामीलाई यहाँ मैले अब हामीलाई 2x minus 3y equal to 5 भनेर दिएँ र अनि फेरि अब हामीलाई यहाँनिर मैले 6x अनि माइनस 9y equal to यहाँ मैले 15 भनेर दिएँ भने यो दुईवटा इक्वेसनहरूको जति जे गरेर पनि हामीले सल्भ गर्न सक्दैनौँ है। यो दुईवटा चाहिँ प्यारलल हुन्छ र चाहिँ दुईवटा सेम लाइन नै हो है। र अनि यो त दुईवटा सेम आउँछ होइन, एकै ठाउँमा हामीलाई चाहिँ एकै ठाउँमा ओभरल्याप हुन्छ। त्यो भनेको कसरी थाहा पाउने भने 5 बाई 15 चेक गर्दाखेरि पनि a by 2 by 6 सँग मिल्छ। सो त्यो भयो भने त डिपेन्डेन्ट भन्न मिलेन, त्यो भयो भने त दुईवटा चाहिँ सँगै हुन्छ। सो अब हामीले इन्डिपेन्डेन्ट बनाउनको लागि C1 by C2 चाहिँ छुट्टै आउनु पर्यो। यो सायद बुझेन होला। अब मैले चाहिँ एकचोटि एउटा बेटर इक्जाम्पल दिन्छु है त। सो यहाँनिर एउटा इक्जाम्पलमा जाऊँ हामी है। यो एउटा लाइन हो, यो चाहिँ अर्को लाइन हो भने यो दुईवटा प्यारलल छन् भनेदेखि र यो लाइन भनेको a1x plus b1y equal to c1 छ र यो बेलामा a1x यसरी हामीले यहाँनिर a2 मान्नु पर्यो, a2x plus b2y equal to c2 छ भने यो दुईवटा प्यारलल छन्। सो यो चाहिँ दुईवटाको हामीले अब सल्भ गर्न मिल्दैन होइन। र अनि फेरि अब यो दुईवटा प्यारलल छन् भने यस्तो केस छ भने a1 by र यो दुईवटा भनेको छुट्टा छुट्टै हुन् नि त। सो यो दुईवटा छुट्टा छुट्टै लाइन भएकोले हामीले के भन्न मिल्यो त, यो दुईटा इन्डिपेन्डेन्ट पनि छन् भन्न मिल्यो के है। सेम चाहिँ लाइन छ भने हामीले इन्डिपेन्डेन्ट भन्न मिल्दैन थियो है। सो यो केसमा a1 by sorry फेरि b1 लेख्न आयो। सो हामीलाई चाहिँ हामीलाई a1 by हामीलाई के हो त a1 by a2 equal to b1 by b2 is not equal to यो c2 हो, c1 by c2 हुन्छ। सो अब हामीलाई डिपेन्डेन्ट भनेको के हो त सर भन्ला है। सो त्यो बेलामा यदि हामीलाई यो एउटा लाइन छ र अनि त्यसै सँगसँगै अर्को चाहिँ लाइन पनि त्यही सँगै छ भने त्यो बेलामा बल्ल A1 by A2 equal to B1 by B2 equal to C1 by C2 हुन्छ है। यो कुरा थाहा पाउनु पर्यो है। र सायद अब कुन केसमा डिपेन्डेन्ट र कुन केसमा इन्डिपेन्डेन्ट हुन्छ भनेर त थाहा भयो होला है। ल सो अब सायद अब यहाँनिर बुझ्यो होला है। ल अब म चाहिँ अब नेक्स्ट क्वेसनमा मुभ गर्छु। ल यो क्वेसन हेर्ने है। सो हामीलाई स्टेट डिमोभियर्स थ्योरम भनेको छ है। सो अब डिमोभियर्स थ्योरम भनेको अब प्राय जसो अब हामीलाई जाँचहरूमा चाहिँ आएको आइ हुन्छ है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, थाहा पाउनु पर्यो है। ल यो त थाहा छ होला डिमोभियर्स थ्योरम भनेर चाहिँ 13 को एमा जाऊँ हामी, 13A डिमोभियर्स थ्योरम है। के भन्छ भनेदेखि हामीलाई it states that, यहाँनिर हल्का सानो डिफिनेसन लेखिहालौँ। It states that, so हामीलाई यदि एउटा रियल नम्बर छ पावरमा एन छ भने त्यो बेलामा for any real number, for any real number n and any complex number, any complex number र त्यो अब हामीलाई कम्प्लेक्स नम्बर चाहिँ केमा त पोलार फर्ममा हुनुपर्छ है। सो त्यो भनेको r times cos theta plus i sine theta छ भनेदेखि यो भनेको पोलार फर्म है, पोलार फर्ममा है। सो त्यो छ भनेदेखि हामीले के लेख्न मिल्छ भनेदेखि इफ हामीलाई r cos theta plus i sine थिटाको whole पावरमा an दिएको छ भने यो is equal to हामीले r to the power n र अनि कस एन थिटा अनि plus I sine n theta लेख्न मिल्छ। इफ अब माथिको डिफिनेसन लेख्नलाई झ्याउ लाग्यो भने यो म्याथमेटिकल एक्सप्रेसन मात्र लेखिदिए पनि पुगिहाल्छ है। ल यो चाहिँ थाहा पाउनु पर्यो है। ल यो चाहिँ अब प्रायः जसो आउँछ है। सो अब हामीलाई find the cube root of unity भनेको छ। क्युब रुट अफ युनिटी भनेको के हो थाहा पाउनु पर्यो। सो हामीलाई यदि हामीलाई चाहिँ युनिटी भनेर दिएको छ भने त्यो भनेको 1 भनेको हो के। ल अब हामीलाई रुट निकाल्नको लागि केही एउटा सर्टेन स्टेप्सहरू छ थाहा पाउनु पर्यो है। सो चाहिँ त्यो भनेको अब हामीले के हो भने हामीलाई फर्स्ट स्टेप भनेको पोलार फर्म है, थाहा छ भने थाहा छ, थाहा चाहिँ अब हामीलाई जसलाई थाहा छैन थाहा भइराख्ने है। त्यो भनेको अब पोलार फर्म भनेको आर टाइम्स कस थिटा अनि cos theta plus I sine theta हुन्छ। र अनि त्यहाँबाट फेरि general polar form त्यो भनेको के हो त r times cos 360 k plus theta अनि अब plus I sine 360 k plus theta हुन्छ। जहाँनिर थिटा छ त्यहाँनिर चाहिँ हामीले 360 के लगेर हामीले एड गर्ने त हो है। त्यहाँबाट फेरि थर्ड नम्बरमा चाहिँ हामीले युजिङ डिमोभियर्स थ्योरम है। थर्डमा हामीले युजिङ डिमोभियर्स थ्योरम र अनि फोर्थमा चाहिँ हामीले के हो त, भ्यालु अफ के राख्नु पर्यो, भ्यालु अफ के। ल अब हामीलाई यहाँनिर अब हामीलाई के भनेको छ त, हामीलाई क्युब रुट अफ युनिटी भनेको छ। यो निकाल्नलाई त हामीलाई थाहा नै छ होला, जसलाई थाहा छैन यहाँनिर हेर्ने है त। सो अब हामीलाई जेड is equal to हामीलाई 1 प्लस 0 डट I गर्नु पर्यो। सो हामीले यसलाई एक्स प्लस I वाईसँग अब हामीले कम्पेयर हान्ने हो भने यहाँबाट एक्स इक्वल टु 1 र अनि फेरि why equal to 0 आयो। यहाँनिर कहाँबाट आयो त 0 डट I भन्ला, हामीलाई के थाहा छ भने हामीलाई यहाँनिर युनिटी भनेको जेड इक्वल टु 1 भनेको हो कि। सो अब हामीले यो त कहाँनिर हो त, अब हाम्रो कम्प्लेक्स नम्बरमा हो, रियल पार्ट मात्र दिएको छ, यसमा हामीलाई चाहिँ आई भएको चाहिँ हामीलाई टर्म दिएको छैन, अब हामीलाई इमेजिनरी चाहिँ टर्म हामीलाई दिएन। सो हामीले 0 डट I लेखेको हो है। सो अब त्यहाँबाट अब हामीले यहाँबाट अब हामीले के निकाल्छौँ भने अब हामीले आर निकाल्नु पर्यो। आर भनेको थाहा छ होला, x square plus y square भयो। यो भनेको सिधै तिमीहरूले भेल्यु हाल्ने, 1 स्क्वायर प्लस 0 स्क्वायर भनेको 1 नै भयो है। सो अनि फेरि चाहिँ ठिटा भनेको थाहा छ, ठिटा भनेको ट्यान इन्भर्स अब वाइ बाई एक्स हुन्थ्यो, यो बेलामा 0 डिग्री नै आयो है। सो if हामीलाई यहाँनिर वाइ र एक्स चाहिँ अब त्यहाँनिर दुईवटै पोजिटिभ छ, माइनसमा भए भए चाहिँ हामीले त्यहाँनिर चेक गर्थ्यौँ है, कुन क्वाड्रेन्टमा पर्थ्यो भनेर ठिटा चेक गरेर त्यही नै क्वाड्रेन्टको निकाल्थ्यौँ है। सो अब इन पोलार फर्म भनेर हामीले फर्स्टमा पोलार फर्ममा लेख्नु पर्यो है। ल हल्का जिगज्याग देखेला ध्यान देऊ है, थाहा पाइहालिन्छ। हामीले यसलाई अब हामीले पोलार फर्ममा लेख्दाखेरिमा जेड इक्वल टु के हो त, r cos theta plus I sine theta हो। सो अब मैले यसको सिधै लेख्छु। सो यहाँनिर अब हामीले के लेख्न मिल्यो त, हामीले जेड इक्वल टु हामीलाई चाहिँ के छ त, हामीले चाहिँ आर इक्वल टु 1 छ, त्यो मैले लेखिनँ। सो सिधै मैले cos 0 plus I sine 0 भनेर लेखेँ है। ल अब फेरि त्यहाँ साइन 0 र कस 0 को भेल्यु हाल्ने होइन है, फेरि सेम टर्म नै आउँछ है। ल सो अब हामीले यहाँबाट यहाँसम्म हामीले चाहिँ के गर्यौँ त, हामीले पोलार फर्म निकाल्यौँ। सो अब त्यसपछि अब हामीले के गर्छौँ त, जनरल पोलार फर्म। अब जनरल पोलार फर्म भनेको के हो भन्ला फेरि जनरल पोलार फर्म भनेको हामीलाई ठिटाको भेल्यु एउटा भन्दा बढीमा पनि त्यो गिभन कम्प्लेक्स नम्बर सेटिस्फाई हुने भएकोले हामीले त्यो ठिटालाई के गरेको त, जनरलाइज गरेको। सो हामीले 360 के चाहिँ थप्नु पर्यो है। सो जेड इक्वल टु हामीले अब cos 360 k plus 0 अनि plus I sine 360 k plus 0। र अनि यो क्वेसनमा चाहिँ हामीलाई आर इक्वल टु 1 छ। सो मैले यतापट्टि अगाडि 1 लेखेको होइन है। सो if त्यहाँ 2 3 4 अथवा एउटा अरू नम्बर भए भए चाहिँ हामीले लेख्नु पर्थ्यो है। ल सो अब हामीले यहाँबाट यो भनेको के हो त, अब हामीलाई जेड इक्वल टु हामीले चाहिँ जेड इक्वल टु चाहिँ cos 360 के अब प्लस I sine 360 के भन्न मिल्यो है। सो यहाँसम्म हामीले फर्स्ट स्टेप पनि सक्यो, सेकेन्ड अब हामीलाई चाहिँ सेकेन्ड पनि सकियो। अब हामी थर्ड स्टेपमा गएर डिमोभियर्स थ्योरम युज गर्ने है। ल अब हामीलाई यहाँनिर के भनेको छ त, हामीलाई क्युब रुट अफ जेड भनेको छ। अब हामीलाई यहाँ नाउ अब हामीलाई cube root of z भनेको z to the power 1/3 भनेको हो। अब हामीले यहाँनिर के भन्न मिल्यो त? हामीले cos 360k plus I sin 360k को होल पावरमा 1/3 भन्न मिल्यो। सो अब बल्ल यहाँनिर युजिङ डिमोभियर्स थ्योरम भन्नु पर्यो है। सो डिमोभियर्स थ्योरम यो गर्दाखेरिमा चाहिँ के आउने भयो त? So cube root of z is equal to, so यहाँनिर पावरमा भएको नम्बर छ भने ठिटासँग मल्टिप्लाईमा आउनु पर्थ्यो। सो अब हामीले यसलाई cos 360k by 3, यहाँनिर पावरमा 1/3 भएकोले डिभाइडमा 3 गएको हो है। र अनि plus I sine 360k by 3 भयो। अब यहाँबाट cube root of z is equal to cos 120k अनि प्लस I sine 120k भन्न मिल्यो। अब हामीले थर्ड स्टेप पनि हाम्रो पुगिहाल्यो है। त्यहाँबाट अब हामीले फोर्थ स्टेपमा चाहिँ अब हामीलाई भ्यालु अफ के हाल्नु पर्यो है। सो अब when k equal to 1 है, वेन यसरी when k equal to जी चाहिँ 0। अब हामीलाई क्युब रुट भनेको 3 हो नि त, थर्ड रुट भएकोले 0 1 र 2 हाल्नु पर्यो। इफ हामीलाई फोर्थ रुट थियो भनेदेखि हामीले जी चाहिँ 0 र 1 हाल्नु पर्थ्यो है। यसरी 1 2 3 सम्म हाल्नु पर्थ्यो है। र अनि हामीलाई चाहिँ के छ त, अब हामीलाई चाहिँ स्क्वायर रुट भनेर दिएको थियो भने चाहिँ हामीले 0 र 1 हाल्नु पर्थ्यो है। सो अब हामीलाई यहाँनिर क्युब रुट भनेर दिएकोले हामीले when k is equal to 0 त्यो बेलामा क्युब रुट अफ जेड निकाल्यो भने अब 1 आउँछ। When k equal to 1 है, सो k equal to 1 हाल्यो भने cube root of z equal to के आयो त? अब -1 plus root 3 i by 2 आउँछ। यो चिजहरू चाहिँ आफूले त्यहाँनिर यहाँ मैले जेडको रुट निकालेको छ, त्यहाँ लगेर के को भ्यालु हालेर निकाल्ने है आफूले चाहिँ। सो अनि फेरि हामीलाई के इक्वल टु 2 छ भने के इक्वल टु 2 भए बेलामा क्युब रुट अफ जेड भनेको हामीले यसलाई के भन्छौँ त? -1 minus root 3 i by 2 भन्न मिल्छ है। यो नै क्युब रुट अफ युनिटीहरू हो। र अनि अब हामीले यो 1 भनेको रियल रुट भयो है, रियल रुट हो। र अनि यो दुईवटा चाहिँ हामीले 1 र 2 हाल्दा निकालेको छौँ। यो दुईवटालाई चाहिँ हामीले कम्प्लेक्स रुट भन्छौँ है। यो भनेको कम्प्लेक्स रुट। र अनि थाहा छ होला यो भनेको के हो त, एउटा चाहिँ के हो त ओमेगा हो भने अर्को भनेको ओमेगाको स्क्वायर हो है। ल यो नै क्युब रुट अफ युनिटी भयो है। ल त्यहाँबाट अब हामीले यो बुझेको छ भने अब बी नम्बरको सल्भ गरौँ है त। सो अब बी नम्बरको अब हामीले अब बी नम्बरमा के दिएको छ त्यहाँनिर जाउँ। यो क्वेसनमा केही कन्फ्युजन छ भने सोध्न सक्छौ। ए नम्बरवालामा केही छैन होला, बुझेन भने पनि पछि आफूले 2-3 पटक प्र्याक्टिस गर्ने बुझिहालिन्छ है। ल सो अब बीमा जाऊँ है त। सो अब बी नम्बरमा हामीलाई 3 कन्जिक्युटिभ कोफिसिएन्ट भनेको छ है। सो अब 3 कन्जिक्युटिभ भनेको के हो त, लगातार पर्ने कोफिसिएन्ट भनेको भयो है। सो तीनवटा लगातार कोफिसिएन्ट भनेको छ है। सो अब लेट अब हामीले के गर्नु पर्यो त, हामीले टिआर अनि टिआर प्लस 1 र चाहिँ टिआर प्लस 2 अथवा जे गर्न पनि मिल्यो है। सो अब हामीलाई 3वटा कोफिसिएन्ट भनेको छ।
सो let थ्रीको चाहिँ consecutive coefficient be three consecutive coefficient be हामीले सिआर अनि सिआर प्लस वान अनि सिआर प्लस टू होलान् भनेर हामीले लेट गऱ्यौँ। सो अब हामीले यहाँनिर तिनवटा चाहिँ के भनेको थियो त, हामीलाई चाहिँ थ्री कन्जिक्युटिभ भनेको थियो र हामीले आर अनि फेरि चाहिँ आर प्लस वान र फेरि हामीले आर प्लस टू भनेर लेखेको हो है। सो अब यहाँनिर अब हामीलाई सो हामीले CR equal to 165, फेरि सिआर प्लस वान भनेको 300 चाहिँ 330 भयो र अनि सिआर प्लस टू भनेको चाहिँ 462 भयो। र अनि यहाँनिर थाहा छ कि नै, जसलाई थाहा छ ठिकै छ, थाहा नभएकोले थाहा पाउनु पर्यो। सिआर भनेको चाहिँ के हो त, CN comma R which is n factorial by n minus r को फ्याक्टोरियल आर फ्याक्टोरियल हुन्छ है। ल सो अब हामीले यहाँबाट यो भनेको के हो त, n factorial by n minus r को फ्याक्टोरियल आर फ्याक्टोरियल भयो, यो इक्वल टु 165। र अनि फेरि सिआर प्लस अब वान भनेको एन फ्याक्टोरियल अनि by n minus r minus वानको फ्याक्टोरियल अनि आर प्लस वानको factorial is equal to 330 भयो। र अनि फेरि सिआर प्लस टू भनेको चाहिँ n factorial by n minus r minus टूको factorial अनि आर प्लस टूको फ्याक्टोरियल है। सो यो भनेको 462 भयो है। ल सो अब यो थाहा भयो भने अब हामीले यसलाई फर्स्ट इक्वेसन मानौँ, यसलाई चाहिँ हामीले सेकेन्ड इक्वेसन मानौँ, यसलाई थर्ड मानौँ है। सो अब हामीले dividing second by third, sorry dividing second by first गरौँ त, सेकेन्ड बाई फर्स्ट इक्वेसन है। सो फर्स्ट इक्वेसनले सेकेन्ड इक्वेसनलाई हामीले डिभाइड गर्ने, त्यो भनेको n factorial by n minus r minus वानको फ्याक्टोरियल अनि आर प्लस वानको फ्याक्टोरियल भयो, divide by n factorial by n minus आरको factorial र अनि फेरि यहाँनिर r factorial is equal to 330 by 165 है। ल यो गर्दाखेरिमा अब यहाँनिर एन फ्याक्टोरियल या त एन फ्याक्टोरियल चाहिँ अब कट भयो। सो अब यसपछिको चाहिँ मैले यहाँदेखि गर्छु चाहिँ मैले अब सल्भ गर्छु है त। यो भनेको एन माइनस are factorial अनि r factorial by n minus r minus वानको फ्याक्टोरियल आर प्लस वानको फ्याक्टोरियल भयो इक्वल टु 330 बाई 165 भनेको 2 भयो है। सो अब हामीले यसलाई के गर्ने त, हामीले हल्का चाहिँ एउटा ल अफ कम्बिनेसनबाट हामीले ए चाहिँ यसलाई गर्दाखेरिमा के थाहा छ भने हामीलाई चाहिँ एउटा फ्याक्टोरियलको एउटा रुल छ, त्यो भनेको यदि एन फ्याक्टोरियल छ भने हामीले यसलाई एन इन्टु एन माइनस वानको फ्याक्टोरियल लेख्न मिल्छ। If an minus वानकै फ्याक्टोरियल छ भने यो भनेको n minus one times n minus टूको factorial लेख्न मिल्छ, अथवा जुन नम्बर छ त्यो नम्बरभन्दा एक स्टेप कमको फ्याक्टोरियल लेख्न मिल्दो रहेछ। सो अब मैले यहाँनिर के गर्छु चाहिँ भने अर यहाँ एन माइनस आर फ्याक्टोरियल भनेको n minus r times हामीले सरी हल्का जुम भयो जस्ट, ल एन माइनस आर टाइम्स हामीले अब एन माइनस आर माइनस वानको फ्याक्टोरियल भयो। र अनि फेरि अब हाम्रो यतापट्टि आ चाहिँ अब आर फ्याक्टोरियल छ by n minus r minus वानको फ्याक्टोरियल अनि फेरि are plus वानको फ्याक्टोरियल भनेको are plus one times आरको चाहिँ फ्याक्टोरियल। अब हामीले यसरी हामीले चाहिँ के गर्दाखेरि त हामीले एक्सपान्ड गर्दाखेरिमा जुन नम्बर चाहिँ ठुलो छ त्यसैलाई नै फ्याक्टोरियलबाट हामीले के गर्ने त एक्सपान्ड गर्नु पर्यो है। ल सो अब यहाँबाट चाहिँ आर फ्याक्टोरियल अब कट भयो अनि n minus r minus one factorial यो चाहिँ अब कट भयो। सो यहाँबाट के भयो भने n minus r by r plus one equal to two भयो, यहाँनिर इक्वल टु टू छ। सो अब हामीले यहाँबाट यसलाई हामीले के गर्छौँ त हामीले सिम्प्लिफाई गरेर एन इक्वल टु निकाल्यो भने n minus r equal to two r plus two भयो, therefore n equal to three r plus two भयो। यहाँबाट हामीले एन इक्वल टु निकाल्यौँ है। अब सेम मेथडले हामीले के गर्ने त यो हामीले सेकेन्ड र थर्डलाई हामीले सल्भ गर्ने। सेकेन्ड र थर्डलाई गर्दाखेरिमा सिआर प्लस वान है, CR plus one sorry two छ, so two by CR plus one गर्दाखेरिमा यहाँनिर एउटा सानो ट्रिक छ है। सो त्यो भनेको के हुन्छ भने n minus r minus one by r plus two आउँछ। यो मैले कसरी लेखेको भनेर थाहा पाउनु पर्यो है। सो यहाँनिर त हामीलाई यो दिएकै छ, दिएको नम्बर लेखौँ है। हामीलाई यहाँनिर हामीले 462 by 330 भयो, अर हामीले यसलाई चाहिँ n minus r minus one by हामीले यसलाई चाहिँ एन माइनस सरी यहाँनिर r plus two आउँछ इक्वल टु यो भनेको 7/5 आयो। हामीले के गर्दा त अब फ्र्याक्सनमा चेक गर्दाखेरि सो यहाँनिर एउटा सानो एउटा रुल छ, त्यो रुल भनेको त्यो रुल थाहा भयो भने यो चाहिँ हामीले वान र टू गर्दाखेरि जति हामीलाई के थियो त झन्झटिलो थियो त्यति चाहिँ हामीले झन्झट बेहोर्नु पर्दैन। के रुल छ भने हामीलाई दुईवटा चाहिँ हामीले कन्जिक्युटिभ कोफिसिएन्टहरूलाई हामीले डिभाइड गर्दाखेरिमा यदि CR plus one by CR छ भने यो बेलामा चाहिँ एन अनि माइनस यसको चाहिँ हामीले के गर्ने त डी चाहिँ हामीले डिनोमिनेटरको आर, त्यो भनेको के आयो त आर आयो, एन माइनस are र अनि बाई अनि फेरि हामीले डिभाइड बाई त्यसपछि चाहिँ न्युमेरेटरमा भएको आर भनेको आर प्लस वान आउने भयो। तर यहाँनिर हामीले थाहा पाउनु पर्ने भनेको के हो भने यो दुईवटा बिचको चाहिँ ग्याप भनेको वान हुनुपर्छ है। लाइक अब हामीलाई अब इफ हामीलाई CR plus three by CR plus two भनेर दिएछ भने यो भनेको n minus r plus two by r plus three भनेको हो है। त्यो गर्दाखेरिमा हामीले यसलाई n minus r minus two अनि बाई are plus three लेख्न मिल्छ हो। यही रुलबाट यही फर्मुलाबाटै मैले यहाँनिर यो चाहिँ मैले थर्ड इक्वेसन र हामीले सेकेन्ड इक्वेसनको सल्भ गर्दाखेरि यो रुल त्यहीबाट लगाएको मैले है। सो अब हामीलाई त यहाँनिर चाहिँ हामीले एन इक्वल टु के आएको छ त हाम्रो अब थ्री are अनि plus two minus r minus one by r plus two equal to 7/5। अब यहाँसम्म गरिदिएको छ भने त अब पक्कै पनि सल्भ गर्न सकिहाल्छौँ। ल यहाँबाट आफैले गर्ने, यो गर्दाखेरिमा हाम्रो are equal to three आउँछ र अनि फेरि चाहिँ n equal to three into three भनेको नाइन प्लस टू भनेको 11 आउँछ है। ल यहाँसम्म सायद बुझ्यो होला। यो क्वेसन चाहिँ हल्का चाहिँ कन्फ्युजिङ छ, अब एकचोटि ट्राई गर्यो भने बुझिहाल्छ है। ल ट्राई गर्नु पर्यो, आफूले पनि सेल्फ चाहिँ अब प्र्याक्टिस गर्न छोड्नुहुन्न है। ल त्यसपछि अब हामी आजको लागि हल्का लास्टमै जाम हामी।
अब हामीलाई यहाँनिर एबिसी भनेर दिएको छ, हामीलाई चाहिँ एउटा ट्रेङ्गलको साइडहरू दिएको छ र हामीलाई सल्भ the triangle भनेको छ है। सो अब हामीलाई एउटा चाहिँ ट्रेङ्गल दिएको छ, यो एङ्गल ए हो, यो एङ्गल बी हो र यो एङ्गल सी हो भने यो चाहिँ ए, यो बी, यो चाहिँ सी साइड भयो है। ल अब हामीलाई सल्भ the triangle चाहिँ ट्रेङ्गल भनेर दिएको छ भने त्यहाँ भएको सबै साइडहरू र हामीले चाहिँ त्यहाँ भएको सबै एङ्गलहरू चाहिँ निकाल्नु पर्यो है। सो अब हामीलाई साइडहरू त दिएकै छ, अब हामीलाई निकाल्नु पर्ने भनेको के हो त, हामीले चाहिँ यसमा चाहिँ एङ्गलहरू निकाल्ने हो। ल सो अब हामीलाई चाहिँ के थाहा छ त, कस ए भनेको cos A equal to B square plus C square minus अनि फेरि A square by 2BC हो। सो अब हामीलाई यहाँनिर बी स्क्वायर, सी स्क्वायर र ए को स्क्वायर चाहिँ तिनैवटामा एबिसीमै चाहिने भएकोले अब हामीले साइडमै निकाल्दाखेरि बेटर भयो है। सो हामीलाई ए भनेको 2 छ, सो ए स्क्वायर भनेको 4 हुने भयो, बी भनेको √6 दिएको छ। अब हामीले यहाँबाट बी स्क्वायर भनेको 6 आउने भयो, बट अब सी को लागि चाहिँ हल्का थोरै चाहिँ हामीलाई रुटमा दिएको छ। सो सी भनेको हामीलाई √3 प्लस 1 भनेर दिएको छ। यहाँबाट सी स्क्वायर निकाल्यो भने √3 प्लस 1 को स्क्वायर गर्नु पर्यो। यो भनेको ए प्लस बी को होल स्क्वायरवाला फर्ममा गयो। सो हामीले यसलाई चाहिँ 3 अब प्लस 2 √3 प्लस 1, यो भनेको 4 प्लस 2 √3 चाहिँ आउँदो रहेछ है। ल अब यो गऱ्यो भने हामीलाई छिटै हामीले अब सल्भ गर्न मिलिहाल्यो के। सो अब हामीले अब बी स्क्वायरको ठाउँमा अब हामीले 6 राख्न मिल्यो। 6 प्लस सीको स्क्वायर भनेको 4 प्लस 2 √3 भयो र अनि फेरि ए को स्क्वायर भनेको फेरि ए स्क्वायर भनेको 4 छ है, अनि माइनस 4 बाई 2, अनि हामीलाई बिसी भनेको छ, बी को ठाउँमा चाहिँ √6 अनि सी को ठाउँमा चाहिँ हामीले √3 प्लस 1। अब यहाँबाट 4 4 चाहिँ अब हाम्रो के भयो त कट भयो। यहाँबाट हामीसँग 6 प्लस 2 √3 बाई 2 √6 अनि टाइम्स √3 प्लस 1। अब तिमीहरूलाई यहाँबाट आफूहरूलाई पनि तिमीहरूलाई अब सल्भ गर्नलाई आउँछ भने त यहाँबाट अब तिमीले कमन ल्याऊ, यताउति गरेर मिलाऊ। If solve गर्न आउँदैन भने चाहिँ सिम्प्लिफाई गर्नलाई युज क्यालकुलेटर है। सो अथवा तिमी होइन म चाहिँ म्याथमा अब प्रो नै छु भन्ने छ भने यहाँबाट अब हामीले 6 प्लस 2 √3बाट 2 √3 हामीले अब कमन लियो भने √3 अब प्लस 1 बाई 2 √6 अनि टाइम्स √3 प्लस 1 आउँछ। यो भ्यालु यो भ्यालु कट भयो, 2 2 पनि चाहिँ के भयो त हाम्रो कट भयो। अनि √3 बाई √6 भनेको 1 बाई √2 आउने भयो, अथवा तिमीहरूको क्यालकुलेटरमा चाहिँ √2 बाई 2 आउँछ होला हैन। सो √2 बाई 2 आउँछ होला। सो यहाँबाट कस ए भनेको √2 बाई 2 आयो भनेपछि ए भनेको चाहिँ कस इन्भर्स √2 बाई 2 भनेको ए को भ्यालु भनेको 45 डिग्री आयो। ए को भ्यालु भनेको 45 डिग्री आयो है। सो यो भ्यालु भनेको 45 डिग्री हो, 45 डिग्री। र अनि अब सेम मेथडले हामीले बी को लागि निकाल्नु छ भने अब हामीलाई कस बी भनेको A square plus C square minus B को स्क्वायर अनि फेरि minus B square by 2ac गरेर निकाल्ने है। सो त्यो गर्दाखेरिमा बी को भ्यालु आउँछ, बी भनेको 60 डिग्री आयो। सो अब बी निकाल्यो भने सी निकाल्नलाई फेरि पनि फर्मुला नै युज गर्नुपर्छ भन्ने चाहिँ छैन है। सो सी निकाल्नु पर्ने छ भने अब हामीलाई त के हो त, A plus B plus C भनेको 180 डिग्री हो। सो अब हामीलाई सी निकाल्नु छ भने सी भनेको 180 माइनस ए माइनस बी हुन्छ, त्यहाँबाट चाहिँ सी आउने भयो है। ल सेम मेथडले आफूले सल्भ गर्न मिल्यो है। ल त्यहाँबाट अब हामीलाई बी नम्बरमा 14 को बीमा prove by vector method भनेको छ है। सो हामीलाई यहाँनिर 14 को एमा युज हुने हामीलाई फर्मुला 14 कै बीमा दिएको रहेछ है, त्यहाँबाट निकाल्न पनि मिल्थ्यो हामीले है। ल सो अब हामीले यहाँनिर बीको लागि चाहिँ सिम्पल छ, हामीले एउटा ट्रायङ्गल बनाउने, यो भ्यालु भनेको ए हो, यो एङ्गल, यो बी, यो सी छ भने यहाँबाट यो साइड भनेको ए भेक्टर, यो बी भेक्टर अनि यो साइड भनेको सी भेक्टर छ। यहाँनिर सबै साइडहरूको चाहिँ के छ त, यसको चाहिँ डाइरेक्सन सेम छ। सो अब हामीले यहाँबाट के भन्न मिल्यो भने A vector plus B vector plus C vector equal to 0 भन्न मिल्यो है। सो अब हामीले यहाँबाट ए भेक्टर अनि फेरि plus B vector equal to minus C vector भन्न मिल्यो। सो अब हामीले यदि यहाँबाट हामीले स्क्वायरिङ गर्ने हो भने हामीले ए भेक्टर प्लस बी भेक्टरको square equal to minus C भेक्टरको square भन्न मिल्यो। यहाँबाट यो भनेको ए को स्क्वायर अब plus 2 A vector dot B B vector अनि अब plus B square equal to C square आयो। सो अब हामीले यहाँबाट हामीलाई A vector dot B vector भनेको के हो त, एबी कस थी चाहिँ कस थिटा थियो। सो अब यहाँनिर ए त ए अब ए र बी को बिचको चाहिँ अब एङ्गल के हो भनेर थाहा पाउनु पर्यो। यो भनेको ए भयो, यो भनेको बी भेक्टर भयो, यो दुईटा बिचको एङ्गल भनेको यहाँ रहेछ। यो भनेको पाई माइनस सी भन्न मिल्यो। चाहिँ पाई भनेको के हो त, अब 180 हो। सो अब हामीले यहाँबाट ए स्क्वायर अब प्लस 2ab अनि कस पाई माइनस सी अनि plus B square equal to C square भन्न मिल्यो। सो यहाँबाट हामीले यसलाई ए स्क्वायर अनि माइनस 2ab cos C अनि अब प्लस बी बीको square equal to C square भन्न मिल्यो। यहाँनिर चाहिँ माइनस साइन कहाँबाट आएको भने यो चाहिँ कस पाई माइनस सी भएकोले माइनस साइन आएको हो है। ल आजको सेसनमा मैले 14 सम्म सिकाइदिएँ, बाँकी चाहिँ 14 देखि लास्टसम्म चाहिँ हामी नेक्स्ट सेसनमा डिस्कस गर्नेछौँ। ल केही छ भने।